लैन भैँसी दुन्छु, दुई गिलास दुध खान्छु, मलाई अमेरिका यही, मलाई जापान पनि यही। आउँदै आउँदै।
कोटी नमस्कार देउता जति सबैलाई, कोटी नमस्कार देउता जति सबैलाई हरि।
त्यही भएर पशुपति शर्माले मलाई अमेरिका यही, मलाई अस्ट्रेलिया यही भने हो,
बाबुले भनेको त गीत नि एकदम मन पर्छ।
साँच्चीकै हो जस्तो लाग्यो।
साँच्चैको हेर्नु न, लैन भैँसी दुहुनु, खानु, बाख्रा पाठा पाल्नु, मासु घरै हुन्छ, दुध घरै हुन्छ, दुध घिउ जस्तो शरीरलाई फाइदा। अब हामी बुढाबुढीले त त्यस्तो माछा मासु केही खाइन्न होइन। अब भैँसी पालेका छौँ, काम गर्ने मान्छे पाइन्छन्, घाँस ल्याइदिन्छन्, आनन्द छ। भैँसी दुहेका छौँ, खाछौँ मिठो दुध।
भ्रष्टाचार भनेपछि मलाई मन पर्दैन नपर्ने। मैले अहिलेसम्म चाहिँ कुनै काम गर्दा नि यो भ्रष्टाचार भन्ने कुरो मलाई पटक्कै मन पर्दै पर्दैन। र त्यो गीत पनि के छ भन्दा देशमा जे जे भएको छ त्यसअनुसार नै गीत निकालेको जस्तो लाग्छ र त्यो हुँदाखेरिमा त्यो गीत चाहिँ मलाई मनपर्छ।
यहाँ हाम्रा छोराछोरीले त खाइहाल्थे त्यो त घाँस काट्थे। यहाँबाट ज्योति बोर्डिङ भन्ने स्याङ्जा हो, झोला बोकेर गाडी थिएनन्, घाँस काटेर अनि झोला बोकेर त्यति किताब बोकेर हाँसी हाँसी नमस्ते आमा नमस्ते बुवा हामी गयौँ भन्थे, नमस्ते गर्दै आउँथे। त्यस्ता ज्ञानी पहिलाका जमानाका नि हाम्रा छोराछोरी एकदम ज्ञानी। बिचरा त्यो नाति फुनाइहाल्यो अरे अचेल त भिडियो कल गरेर घरैर हेर्न पाइन्छ के रे। बाबु नातिनी त बोल्छिन्, नाति त बरबरी रोएर हाम्रो घरमा कहिले आउने हामी बठा भनेर रोएर हेर्दै हेर्दै मलाई देखेपछि त बर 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 रुन्छ, आफूलाई नि छिन्न रुन मन लाग्छ। एकै ठाउँ बसौँ उहीँ बसौँ भन्छन्, हामी गएर बस्न सकिन्न बाबु बजारमा यस्तो खुल्ला रमाइलो चिसो हावा मिठो पानी सबै कुरो यहाँ जस्तो सुविधा राम्रो।
चिसो हावा है,
मैले यति ठाउँ हिँडेँ
छोराछोरी पनि साथमै भइदिए हुन्थ्यो जस्तो हुन्छ हुन्न?
त्यस्तो त हुन्छ बाबु। अब त्यस्तो अब हामीले जन्मायौँ, पढायौँ, बढायौँ, हुर्कायौँ, अब छोराछोरीलाई चर्न पठाउन पर्यो, हामीले साथै राखिराखेर त भएन, उनको जिन्दगी काट्न पर्यो, परिवार पाल्न पर्यो, कमाउन पर्यो, छोराछोरीलाई नि रमाउन पर्यो। त्यही भएर त्यस्तो मना हुन्छ। सन्च बिसन्च फोन गरेपछि आउँछन्। दुईटी छोरी यहीँ नजिकै छन्, यसो हाम्रो टाउको दुख्यो भने आइहाल्छन्, त्यही बाँडखोला छन्। त्यही भएर यहाँ राखेर बुहारी आउँछौँ घर, बुहारीहरूले पनि त्यही भात पकाउने काम हो, तिनलाई त्यही नि गाह्रो हुन्छ। अब बाहिरका ठाउँ मान्छे पाइन्छन् नि, फेरि यहाँ त पाइन्नन्, पकाउन पर्यो। त्यही भएर अब बुहारीलाई घर डाकौँ भने छोरा भोकै हुन्छन्, पकाएर छोराका मायाले राख्नै भएन, नाति नातिनाको भविष्य बिगार्दिन नि भएन।
छोराको मायाले नै बुहारी राख्न।
हामी त यत्तिकै हिँड्दा डुल्दा पकाएर खान सकेका छौँ, नसक्दा हेलो भनेपछि तुरुन्तै छोराहरू आइहाल्छन्, लैहाल्छन्, छोरीहरू आउँछन्। अति नाति नातिनाको भविष्य बिगारेर हामीले दुःख भयो हामीसँग बस घर आओ भनेर भन्दिनौँ। अब यहाँ घर बनाएर के गर्ने यो बाबु, हामीलाई हामीले बनाएको पुरानो घर छँदैछ, तिमीहरूले बाहिर बनाओ भन्यौँ बरु हामीले। छोराहरूले नाइ यहीँ बनाउने हो, यहीँ म त मर्ने बेला नि यहीँ बस्ने हो, आफ्नो बुवा आमा साथीहरूसँग बुढेसकालमा बुवा आमा बुढाबुढी बसी बाहिर लानुभन्दा यहीँ उसलाई त कति हो कति यहीँ रमाइलो लाग्यो।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। हामी यति बेला देश दौरानमा छौँ। विशेषतः कलाकारहरूको घर भ्रमण जस्तै भनौँ, नेपाली गीत सङ्गीतमा लाग्नुभएका कलाकारहरूको खोजी, पुराना कलाकारहरूलाई सम्मान गर्दै उहाँहरूको चाहिँ स्थानलाई अझ स्थापित गर्दै अगाडि बढ्ने कोसिसमा यति बेला चाहिँ लोकप्रिय गायक पशुपति शर्माको घरमा आइपुगेको छु। स्याङ्जाको सदरमुकामकै नजिकै रहेको पशुपति शर्माको घर भर्खरै मात्र नयाँ रूपमा देखिएको छ। मैले भिडियो दृश्य देखाइराखेको छु। यो अहिले पछिल्लो समय बनेको नयाँ घर हो र पशुपति शर्मा यहाँ त बस्नुहुन्न, तर उहाँले चाहिँ सहरभन्दा पनि आफ्नै गाउँमा नयाँ तरिकाले नयाँ तौरबाट बस्ने भनेर घर निर्माण गर्नुभयो उहाँको दाइ मिलेर है। र अब आज म चाहिँ किन पनि छु भने उहाँको बुवा र उहाँको मम्मीसँग कुराकानी गर्दैछु। लालीगुराँस.कमको लागि यो पहिलो अन्तर्वार्ता हो उहाँको बुवा र उहाँको मम्मीसँग। यसकारण पनि तपाईँहरूको धेरै माग थियो लालीगुराँस.कममा उहाँहरूको अन्तर्वार्ता हेर्नका लागि। र यो कार्यक्रमले प्रायोजन गरेको छ वेब सर्फरले। तपाईँ फास्ट इन्टरनेटको लागि र घरमै केबल टिभी जोड्नका लागि वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ र सँगै वेब सर्फर तपाईँले सबै जिल्लाका सबै भेगहरूमा प्राप्त गर्न सक्नुहुन्छ भन्दै लाग्छु कुराकानीतर्फ। हजुरहरू दुवैजनालाई स्वागत छ।
स्वागत बाबु, धेरै धेरै खुसी लाग्यो बाबुहरू मेरो घरमा आएर बरन्डामा बस्दा एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
तपाईँहरू दुईजना मात्रै हो, आमा यहाँ बस्ने
दुईजना मात्रै हो बाबु।
हो? खाना कसले पकाउनुहुन्छ, बुवाले क्या आमाले?
खाना त आमाले पकाउँछु, नसक्दा क्यार्दा बुवाले नि पकाउनुहुन्छ।
बुवा कस्तो छ अहिले पछिल्लो समय स्वास्थ्य अवस्था? अलिकति केही समय अस्वस्थ पनि हुनुहुन्थ्यो भन्ने कुरा आएको थियो।
होइन, अहिले राम्रो छ। अस्ति भिडियो स्थलमा गएको थियौँ नेपालगञ्ज, त्यहाँ एमआरआई पनि सबै गरियो, भिडियो एक्सरे गरियो। स्वास्थ्य अवस्था राम्रो रहेछ, राम्रो छ।
छोरा नआएको कति भयो पशुपति दाइ?
बाबु नआएको त कति महिना भयो?
तिहारमा टिका लाएर गयो, बिचमा एकपटक आएर गयो, एकपटक आएर गयो।
तिहारपछि पनि आउनुभयो? तर यो त नजिक रहेछ है, हामीले त एकदम धेरै टाढा होला पशुपति दाईको घर भन्ने सोचेको।
छैन, नजिक छ, काठमाडौँबाट त धेरै नजिक छ, नेपालगञ्जबाट अलि अपाइ पर्छ।
जेठालाई टाढा पर्यो, कान्छालाई नजिक पर्यो है।
हजुर, कान्छालाई नजिक पर्यो। हामीलाई नि यता हाम्रा छिमेकीहरू दाजुभाइ सबै काठमाडौँतिर हुनुहुन्छ, यता घरै जस्तो लाग्छ काठमाडौँतिर। नेपालगञ्जतिर अलि अपाइ छ, आफ्नो कोही हुनुहुन्न र टाढा जस्तो लाग्छ।
नेपालगञ्ज जानलाई नि एयरपोर्टै जानु पर्यो होइन?
नेपालगञ्ज जान अलि टाढा छ, जान त हामी वर्ष एकपटक गइरहेछौँ, वर्षै पछि जान्छौँ, जचाउन जान्छौँ बाबु डाक्टर भएपछि नातिहरू देख्न हेर्न वर्षको एकपटक दुईपटक त हामी गइरहेछौँ।
बसमै जानुहुन्छ? जेठो छोरा चाहिँ आउनुहुन्छ कि हुन्न यहाँ?
बाबु अब डाक्टर हुन्, त्यति बिदा डाक्टरलाई जान्नुभएकै छ के अरे पाइँदैन। तिहार आएनन्, दसैँ आएर गएकान् बाबु त वर्ष एक फेरि हो। यस्तो बिहा व्रत यताउति पूजा परे क्यारे कहिले काहीँ त्यस्तो चानस मिल्यो भने आउँछन्, नत्र पाउन्नन्।
दुई छोराले अब यहाँ मजाले ठुलो घर बनाएर राखिदिनु भयो बुवा, दुई छोरा चाहिँ साथमा हुनुहुन्न, तैपनि आनन्दले खुसी साथ बस्नु भएको छ।
खुसी साथ बसियो छ, यहाँको हावा पनि राम्रो छ, यसमा आनन्दसँग बसियो छ। एउटा भैँसी नि पालियो छ, दुध पनि दुध मही खाने गर्ने बस्ने निकै राम्रो छ, आनन्द छ।
घाँस काट्न पनि जानुहुन्छ बुवा?
घाँस काट्न त्यति जान पर्दैन, मान्छे पनि छन्, मान्छेले घाँस काट्न सहयोग पनि गर्छन्। कहिलेकाहीँ यहाँ बुट्टा घाँस यताउता गरिन्छ, त्यति गाह्रो छैन घाँस काट्नलाई यहाँ। हजुर,
मजाले यसो हेर्दाखेरि पनि कस्तो सुन्दर ठाउँ रहेछ, तल किनार होइन, किनारभन्दा अलिकति माथि ठ्याक्कै यो अलिकति डाँडोमा तपाईँहरूको घर। पहिल्यैदेखिको बसोबास हो बुवा कि पशुपति दाईहरू जन्मिसकेपछि चाहिँ यहाँ बनाउनु थाल्नु?
यो पहिले यो चाहिँ जिबा बुढा जिबा पालादेखि पनि बसोबास हो यो, पहिलेबाट नै हो यहाँ।
कतिको छोराले साथ दिइराख्नुहुन्छ तपाईँहरूलाई?
भने एकदम दुवै छोराले साथ दिन्छन्, कुनै किसिमको चाहिँ अप्ठ्यारो पर्छ भन्छन्, पहिले सोध्छन्, हामीले भन्न पर्दैन, हामीले भन्नुभन्दा पहिले उनीहरूले चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ सहयोग गरेका हुन्छन्, भन्नै नपर्ने त्यस किसिमको चाहिँ वातावरण छ।
अरू चाहिँ सहर रोज्छन्, तर पशुपति दाईले चाहिँ गाउँ रोज्नुको कारण के हो मम्मी? अब यो चाहिँ भनिदिनु।
हजुर,
अरूले चाहिँ सहर रोज्छन् नि त बस्नका लागि पनि, काठमाडौँ नै घर बनाऊ भन्छन् कलाकारहरू प्रायःले चाहिँ, अब केही कमाउने बित्तिकै काठमाडौँमा घर बनाउने रोज्छन्, तर पशुपति दाईले चाहिँ गाउँमै घर बनाउनु भयो, यो कारण के बाबुआमाको दबावले हो कि उहाँकै रोजाइ हो?
हाम्रो दबाबले होइन, ऊ एकदम घर गाउँमा बस्न मन पराउने, सानैदेखि बाबु यहीँ जन्मे, यही घर जन्मे, हुर्के, यहाँ खाइ खेलेको, सानैदेखि यहीँ मन पराउने। हामीले बरु अब यहाँ घर बनाएर के गर्ने यो बाबु, हामीलाई हामीले बनाएको पुरानो घर छँदैछ, तिमीहरूले बाहिर बनायो भने पनि बरु हामीले छोराहरूले नाइ यहीँ बनाउने हो, यहीँ म त मर्ने बेला नि यहीँ बस्ने हो। आफ्ना बुवा आमा साथीहरूसँग बुढेसकालमा बुवा आमा बुढाबुढी बसी बाहिर लानुभन्दा यहीँ उसलाई त कति हो कति यहीँ रमाइलो लाग्ने,
यहाँ आयो भने सबै गाउँका सबै आउँछन् होला भेट्न, होइन?
सबै कति रमाइलो हुन्छ। बाबु आएको थाहा पाएपछि त यहाँ त एकदम रमाइलो हुन्छ।
नाचगान हुन्छ।
नाच्ने गाम्ने रमाइलो गर्ने, यता स्कुल छ रमाइलो, अहिले बाबुहरू जाँदा देख्नुहुन्छ एकदम रमाइलो छ।
कतिसम्म पढ्नुभयो यही ठाउँमा पशुपति दाइले, अनि पछि कहाँ पढ्नुभयो?
यो ठाउँमा एसएलसी पास गरे बाबुले, अनि त्यसपछि काठमाडौँ,
बाँकी सबै काठमाडौँ पढ्नुभयो।
सबै काठमाडौँमा।
छोरालाई के बनाउने सोच्नु भएको थियो अरे पहिला?
ए पहिला त इन्जिनियर बन्नु सोचेको थियौँ के अरे, तर कलाकारतिर बाबु अगाडि बढे। इन्जिनियरभन्दा कलाकार निकै राम्रो जस्तो पनि लाग्यो अहिले त।
पहिला चाहिँ तपाईँलाई मन परेको थिएन बिचमा?
पहिला त मन त परेको थियो, तर के छ भन्दाखेरिमा मुख्य इन्जिनियर अनि पछि साइडमा कलाकार भन्ने सोचिएको थियो मनमा नै, तर चाहिँ उनको चाहिँ मुख्य चाहिँ कलाकार भयो।
कति गाली खान्थ्यो जस्तो तपाईँले भनेको नमान्दा चाहिँ दाइले?
होइन, त्यस्तो गाली नमान्दाखेरि भन्दा नि यसो विचार गर्दाखेरिमा यसो पहिला चाहिँ गाली त त्यस्तो केही नभन्ने, तर के भन्ने आखिर यहाँ
गाली खान्थे कि खाँदैन थियो तपाईँको भन्नु खोजेको?
ए गाली त नखाने, मैले भन्ने मात्रै कुरो हो, विचार तिम्रो कुनै विचार छ त्यो अनुसार गर्नु बाबु भनेर भन्थे, करकार त मैले लाउँदैन थिएँ, नलाउने।
लाउँदैन है। अहिले छोरा नेपालका चर्चित टप 10मा पनि अत्यन्तै नजिक भनौँ न शीर्ष स्थानमा पर्नुहुन्छ, सबैको मनको गायकको रूपमा हुनुहुन्छ, त्यसले चाहिँ कतिको खुसी बनाउँछ?
ए त्यसले त एकदम खुसी बनाउने कुरो आयो नि, अहिले त एकदम खुसी। हामी मात्रै नभएर अब चाहिँ यहाँका सबै भेगहरू छन्, यहाँका सबै घर गाउँका मान्छे सबै नै खुसी हुन्छन् अझै भने हामीले नहुने कुरो आएन।
यो ठाउँलाई बढी चिन्छन् कि कान्छालाई बढी चिन्छन्?
कान्छालाई बढी दिने कुरो आयो नि, कान्छालाई
कमाइ चाहिँ कसको बढी छ?
कमाइ हेर्दाखेरिमा यहाँ अब बाहिर यसो हेर्दाखेरिमा कसैले पशुको धेरै छ भन्छन्, कसैले डाँडरको धेरै छ भन्छन्, तर यो दुवैजनाको चाहिँ तुले तुले जस्तो छ कमाइ चाहिँ। तर अलिकति अब डाँडरको सधैँ आइरहने कुरो आयो, अब चाहिँ पशुपतिको फेरि अब चाहिँ मौका अनुसार हुने कुरो भएर मात्रै हो, न कमाइ चाहिँ दुवैजनाको चाहिँ तुले तुले जस्तो छ।
कहिलेकाहीँ बिरामी पर्नुहुन्छ नि, जस्तो घाँटीको समस्याहरू यस्तो हुँदाखेरि चाहिँ कतिको आफूलाई तनाव हुन्छ?
तनाव त हुन्छ बाबु, अब मान्छेको शरीर अन्न पानीको होइन, अब बाबु बिमार भयो भने टक्रक्क बस्नु पर्यो, यताउति हिँड्न सकिएन, तनाव त हुन्छ। त्यसै नि अहिले त हामी धेरै खुसी छौँ, बाबुले जे होस् अब घर आएर बस्यो नि हामीलाई राम्रो छ सबै कुरो। अब बाबु डक्टर छन्, अब सानो अब बिमारी भयो अरे बस्नुपर्ने भन्ने अलिकति सोचाइ त हुन्छ, केही न केही हुने नै भयो होइन र।
बा आमाको मन त हो।
बाबा आमाको मन अलिकति बाबु बिरामी भए बस्न पर्यो, सकेनन् जस्तो बाबा आमाको मन छिन्न त हुन्छ। बिमार हुँदा के गर्दा सधैँभरि अजम्बरी लिएर आएको होइन, कहिले बिमारी भइन्छ, कहिले कमाइन्छ, कहिले रमाइन्छ, यो संसार यस्तै हो बाबु। हामी खुसी छौँ अहिले बाबुबाट नि एकदम
जस्तो दाइले दाइको लागि त अब जसको पनि त्यो सोचाइ हुन्छ छोराछोरी भइसकेपछि एक छोरा एक छोरी चाहिँ हुनैपर्छ भनेर सोध्छन् के अरे। अब दाइको लागि अब लगभग लगभग आनन्दको परिवार बनिसकेको छ।
आनन्द, एकदम आनन्द। छोराछोरी दुईटा छन्, आनन्द छ अहिले त।
नाति नातिनालाई कतिको खोज्छन् हजुरआमालाई?
खोज्छन् बिचरा त्यो नाति फुनाइहाल्यो अरे अचेल त भिडियो कल गरेर घरैर हेर्न पाइन्छ के रे। बाबु नातिनी त बोल्छिन्, नाति त बरबरी रोएर हाम्रो घरमा कहिले आउने हामी बठा भनेर रोएर हेर्दै हेर्दैन मलाई देखेपछि त बर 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 रुन्छ, आफूलाई नि छिन्न रुन मन लाग्छ। एकै ठाउँ बसौँ उहीँ बसौँ भन्छन्, हामी गएर बस्न सकिन्न बाबु बजारमा यस्तो खुल्ला रमाइलो चिसो हावा मिठो पानी सबै कुरो यहाँ जस्तो सुविधा राम्रो।
चिसो हावा है।
मैले यति ठाउँ हिँडेँ हामी तीर्थवर्थ नि गयो, बद्री केदार इन्डियातिर गया, काशी त्यतातिर नि गयौँ, तर सुख र रमाइलो हाम्रो ठाउँ जति कहीँ देखिएन, देखिएन बाबु।
देख्नु भएन भनेपछि सबैभन्दा प्यारो नेपालै रहेछ।
प्यारो नेपाल, नेपाल इन्डियाबाट उत्रिएपछि त असिना पानी आएर बिदो भए चाहिँ छर्लङ्ग रमाइलो।
त्यही भएर पशुपति शर्माले मलाई अमेरिका यही, मलाई अस्ट्रेलिया यही भने हो।
बाबुले भनेको त गीत नि एकदम मन पर्छ।
साँच्चीकै हो जस्तो लाग्यो होला।
साँच्चैको हेर्नु न, लैनो भैँसी दुहुनु, खानु, बाख्रा पाठा पाल्नु, मासु घरै हुन्छ, दुध घरै हुन्छ, दुध घिउ जस्तो शरीरलाई फाइदा। अब हामी बुढाबुढीले त त्यस्तो माछा मासु केही खाइन्न होइन। अब भैँसी पालेका छौँ, काम गर्ने मान्छे पाइन्छन्, घाँस ल्याइदिन्छन्, आनन्द छ। भैँसी दुहेका छौँ, खाछौँ मिठो दुध। तर छिन्न नाति नातिनाले त्यो पोकाको दुध त्यो हामीलाई मन पर्दैन क्या। फेरि मलाई बुवाले त अलिअलि खानुहुन्छ बाध्य भएर, मलाई त त्यो पोकाको दुध देखेपछि आँसु नै आउँछ। भैँसी नपाल्ने आमा भन्छन् केटाकेटीले, ए मिठो दुध नि पाउँछ, पाउन त भए नि आफूले दुहे जस्तो त कहाँ हुन्छ र बाबु।
होला। बुवा गीत गाउँ न।
गीत त त्यसो मलाई आउँदैन पहिले हो त्यो हो, तर गीत आउँदैन।
स्वर त दाइको जस्तै रहेछ है। भजन त गाउनुहुन्छ,
भजन पनि अलिअलि गाउँछु,
छोराको गीत गाइदिनु न त एउटा।
होइन मलाई त्यति आउँदैन, आउँदैन आउँदैन।
गाइदिनु न, गाइदिनु, राम्रो हुन्छ, दर्शकहरूले एकदम सुन्न खोजे
होइन छोरा गीत चाहिँ एउटा निकालेको थिएँ तपाईँको चाहिँ नमः शिवाय भन्ने, त्यो बरु म गाउँछु खालि।
हुन्छ होला, गाइदिनु।
ओम नमः शिवाय, ओम नमः शिवाय, शिवाय नमः शिवाय, ओम नमः शिवाय।
के हो त यो भने
त्यति त्यति
आउँदैन, यति हो आउने। यो घरमा पनि ओम नमः शिवाय लेख्नु भएको छ, तपाईँले लेखेको कि छोराले लेखेको?
लेखेको छु मैले। यो लेखेको त के भन्छन् अरे मिस्त्रीले।
मिस्त्रीलाई बुवाले, अब बुवाको नमः शिवाय शिवाजी मन पराउनुहुन्छ, मिस्त्रीलाई लाएर ओम नमः शिवाय भन्दै भित्र बस्नुहुन्छ, बाहिर निक्लँदा त्यही हो, भित्र बस्दा यो शिवाजीले हाम्रो कल्याण गरिबसी।
त्यही भन्ने हिँड्ने हो बा जहिले पनि।
हजुर, भित्र बस्दा नमः शिवाय, बाहिर निक्लँदा नि नमः शिवाय,
ए यहाँ अगाडि हेरेँ नि नमः शिवाय।
नमः शिवाय भन्नु।
यो बनाएको चाहिँ मिस्त्रीले बाउको डिजाइनमा
हजुर, अब बुवाले भन्नुभयो ओम नमः शिवाय, मलाई त नमः शिवाय लेख्थ्यो केटा भन्नुभयो, लेख्थे।
के भएर घर बनाउनुलाई मतलब भएन है।
हजुर।
मजाको देखिएको छ घर है।
हजुर।
यो यस्तो संरचना भएर यसरी आनन्दले होइन छोराछोरीको त्यो चाहना बाबाआमालाई खुसी बनाउनु नै हो एकता होइन। तर जहिले पनि आफ्नो छोराछोरी चाहिँ अलिकति ठुलो लेभलमा पुगोस् या सबैको मनमा बसोस्, हामीले पहिला पहिला सुन्ने आशीर्वाद पनि त्यही हो बुवा होइन। अनि सबैको मनमा बसिसकेपछि छोराछोरीले चाहिँ केही गरोस् र आफैले आफ्नो बाबाआमालाई पालोस् भन्ने चाहन्छन्, त्यो चाहिँ पुरा गर्नुभयो है दुई छोराले।
बाबुहरूले गरेका छन्, किन कुनै किसिमको चाहिँ हामीले भन्नै पर्दैन, हामीले भन्नुभन्दा पहिला उनीहरूले हामीलाई सहयोग गरेका हुन्छन्, जेठा बाबुले पनि कान्छा बाबुले पनि
भनेपछि दुवैजना मजाले मिलेर काम गर्नुहुन्छ।
एकदम मिलेर। हामीले सोचेभन्दा बेसी उनले के छ भन्दा हाम्रो मर्का हामीले चाहिँ उनलाई हामीलाई केही भन्न साटो उनले हामीलाई चाहिँ सिकाउने यसो गर्नुपर्छ भने झन् हामीभन्दा झन् ज्ञानी झन् विद्वान भएको हुँदाखेरि हामीलाई बहुत खुसी लाग्छ छोराहरू।
भजन गाइदिनु न एउटा।
कोटी नमस्कार देवता जति सबैलाई, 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 कोटी नमस्कार देवता जति सबैलाई। हरि।
ल अब हजुरले चाहिँ छोराको मलाई अमेरिका यही यसो गाइदिनु, गुनगुनाइदिनु।
लैन भैँसी दुन्छु, दुई गिलास दुध खान्छु, मलाई अमेरिका यही, मलाई जापान पनि यही। आउँदै आउँदै
सुन्नुहुन्छ होला है छोराको गीतहरू आउने बित्तिकै?
आउने बित्तिकै सुन्छ, म भनिरहेको छन्। लैन भैँसी दुन्छु, दुई गिलास दुध खान्छु, बियर पनि यही, मलाई सुप पनि यही। अब बाबुहरूले खान्छन् के अरे, त्यस्तो खाने होलान्, हामीलाई त्यस्तो थाहा छैन।
ए थाहा छैन? बाबुले नै खाँदैनन् होला, हामी पनि खाँदैनौँ।
बाबुहरूले नि खाँदैनन् त्यस्तो, हामी हजुर बाबुहरू त्यस्तो अम्मल केही छैन, देवता जस्ता छन्।
कहिले पनि रक्सी जाँड रक्सी चुरोट कहिले पनि खाँदैन है?
अह, कहिल्यै छोराले त नचाहिने कुरो खाएर दुःख दिएर हाम्रा आँखा आँसु अहिलेसम्म आएको छैन। एकदम खुसी पारेका छन्। भगवान्ले तिनटी छोरी मुनि दुईटा छोरा दिइबक्सियो, हामी एकदम खुसी छौँ।
तिन दिदीबहिनी चाहिँ कहाँ कहाँ छन् बुवा?
जेठी चाहिँ र कान्छी यहीँ बारखोला छन्, अनि पछि माइली चाहिँ भैरवा छन्।
भनेपछि उहाँहरू सबैको माघी विवाह भएको हो।
मागेरै विवाह भएको हो।
जेठीको पनि यतै माघी विवाह भएको,
जेठीको पनि माघी विवाह भएको यतै हो,
पशुपति दाईको नि माघी हो।
माघी हो।
उहाँको चाहिँ माइती कहाँ भाउजूको?
भाउजूको उहाँ पर्वत चुवा
ए उहाँ त व्यापारिक धरानको होइन,
व्यापारी घराना, बुवा आमाले चाहिँ व्यापार गर्नुहुँदो रहेछ, व्यापारी घरानाको हुनुहुन्छ।
चिनजानबाटै भएको हो।
चिनजानबाट भन्दा पनि पशुपतिको कार्यक्रम कहाँ कहाँ देख्नु रहेछ सम्झीज्यूले, अनि पछि यतिका बाबुले त पाल्छन् छोरी भनेर काम गरेको भन्ने हल्लामा सुन्छु। अनि त्यसपछि चाहिँ कुरो अगाडि बढ्यो।
तपाईँ जानुभएको थियो कि माग्न?
माग्न हामी गएको होइन, यहीँ जखडामा एकजना चाहिँ नातापाता पर्नुहुँदो रहेछ, अनि उहाँले चाहिँ तपाईँको चाहिँ देखाउनु भयो, त्यो अनुसार चाहिँ कुरो अगाडि बढेको हो।
छोरालाई सुख दिनुहुन्छ भाउजूले पनि,
ए त्यो त सुख किन नदिने बिचरा, सुख दिनुहुन्छ, सुख दिन्छन्,
मतलब त्यस्तो झगडा पर्ने यताउता हुन्न घरमा नि,
खोइ त्यस्तो त थाहा पाइयो छैन, थाहा पाइयो छैन।
थाहा पाएको छैन है। भनेपछि दुवै बुहारीहरू पनि एकदमै आनन्दले माया गर्ने खालको हुनुहुन्छ, सासु ससुरालाई एकदम साथ दिने खालको।
दुवै चाहिँ माया गर्ने, असाध्यै राम्रो किसिमले माया गर्ने खाले छन्। जेठी पनि त्यस्तै माया गर्ने छन्, कान्छी पनि त्यस्तै माया गर्ने छन्।
कहिलेकाहीँ बुहारी चाहिँ सँगै भइदिए हुन्थ्यो, छोरा त ल ठिक छ काम गर्न गएको कमाउन गएको, बुहारीहरू चाहिँ दुइटै साथमा भइदिए यसो टेक्ने लौरो हुन्थ्यो कि भन्ने हुन्न?
त्यस्तो त हुँदैन, बरु नाति नातिनाहरू छन्, कसरी उनीहरूले बरु तिनीहरूलाई चाहिँ सेवा ससुरा के अरे सेवा सुस्रा राम्रोसँग पुर्याइदिए हुन्थ्यो, यिनलाई चाहिँ रोग के नलाइदिए हुन्थ्यो भन्नेपट्टि चिन्तन, त्यस्तो चाहिँ चिन्ता लाग्छ। यहीँ स्वयं भइदिए हुन्थ्यो त, यहाँ भइदिए त हुन्थ्यो, तर अब बच्चा बच्चीको लागि उद्धार गर्नुको लागि त जहाँ जहाँ बाबाआमा बस्छन् वहीँ बस्नुपर्ने भएको हुँदाखेरिमा हामीलाई त्यस्तो चाहिँ उयो लाग्दैन, खिन्नता लाग्दैन, लाग्दैन।
लाग्दैन। तपाईँहरू नै आफै नगएको हो छोरासँग बस्न?
होइन, जानु त जाने हो, छोरासँग बस्न जाने हो। अब यहाँ फेरि यो भैँसी पालेपछि अलिकति चाहिँ के हुँदो रहेछ भन्दाखेरिमा छोड्न मिल्दो रहेछ मात्रै हो, नत्र जाने सोचमा पनि छौँ।
कहाँ कान्छाकै पनि बस्ने?
अनि कान्छा खाने बस्ने, जेठा खाने बस्ने, त्यो चाहिँ विचार चाहिँ गरेका छौँ।
अब बिस्तारै अब यो ठाउँ तपाईँ छोड्नुहुन्छ,
होइन, ठाम त यहीँ बस्ने, तर कहिलेकाहीँ चाहिँ एक दुई महिना चाहिँ काठमाडौँ बस्ने, एक दुई महिना चाहिँ नेपालगञ्जमा बस्ने, अनि दुई चार महिना घरतिर बस्ने भन्ने सोच चाहिँ छ।
एकान्त एक्लै बस्दा त दिक्क लाग्ला नि, फेरि घरै मात्र छ होइन?
त्यो पनि भयो, किन भन्दाखेरिमा जीवन चलायमान हो, एकै ठाउँ बस्दाखेरिमा त दिक्कको त स्वाभाविक रूपमा भइहाल्छ।
कतिको छिमेकीहरू यहाँतिर गाउँ चाहिँ कतिको पातालिएको छ, जस्तो सहरीतिर जाने सर्ने त्यस्तो चलन हुन्छ नि, त्यो चाहिँ छ कि छैन यहाँ?
होइन, गाम त एकदम बाक्लो छ यहाँ त, लगभग चाहिँ यहाँ चाहिँ असाध्यै बाक्लो गाम छ, त्यो त पातालिएको छैन। तर यहाँ कुरो के छ भन्दा प्रायः जसो चाहिँ नजिक सदरमुकाम भएको हुँदाखेरिमा यहाँका मान्छेहरू धेरै चाहिँ तपाईँको चाहिँ निजामती जागिरमा गएका हुन्छन्। उस्तै पर्ने पनि दिउँसो चाहिँ मान्छे चाहिँ अलिअलि टाढा मान्छे चाहिँ काठमाडौँतिर पढ्न गएका हुन्छन्। यहाँ त साँच्चै भने गाउँमा त शून्य शून्य जस्तो हुन्छ, खालि बुढाबुढी मात्रै हुन्छन्, त्यस्तो छ गाउँतिर।
ए सबै त्यस्तै छ यहाँ गाउँतिर?
यो जागिर थाहै जागिर हुने मान्छेहरू छन् यहाँ वरिपरिका, ती दिउँसो गएका हुन्छन्, के अरे दिउँसो उतातिर गएका हुन्छन्। दिउँसो साँच्चै भन्ने भने त सुनसान जस्तै हुन्छ गाउँमा त अहिले, त्यस्तो छ।
पहिलाभन्दा अहिले सुनसान हुने ठाउँ।
सुनसान मान्छे चाहिँ पहिलाभन्दा अहिले सुनसान जस्तो छ।
खेत कति रोपनी छ आमा?
छ बाबु, 4-5 रोपनी छ।
हो कता यहीँ तल मुनि हो?
यहीँ बाटैमा पसल चाहिँ पर्छ, यहीँ नजिकै।
अनि खेत पुरै अरूलाई दिनुभएको छ अध्या कमाउन कि आफै गरिदिनु भएको छ?
कोही ठेक्का दिए बाबु, कोही अरूलाई कमाउन दिए। हामीले त कहाँ सक्ने हो।
छोराहरूलाई त होला नि चामलहरू त पठाउने यताउता गर्ने।
बाबुहरू आउँदा अब पठाउँछौँ के अरे, नाति नातिना आउँदा खाना हामी बुढाबुढीलाई अधिया ठेक्काको कहीँ ठेक्का दिए हम पैसा दिन्छन्, नत्र अधिया दिन्छन्।
है राम्रै आउँछ चामलहरू, आम्दानीहरू, खेतीपाती
राम्रो आउँछ। सुक्खा असिना ला त के हुन्छ र, पानी लाउने ठाउँ छ, तर बाँदरले बरु यहाँ तरकारी हुन दिएन, केही राखेको छैन। धान त खेत त राम्रो छ।
राम्रो छ है।
अहिले एउटा भैँसी मात्र पाल्नुभएको छ?
एउटा भैँसी छ, घाँस काटेर ल्याइदिन्छन् बुढाबुढीलाई। बुढा र छोराहरू छोरीहरू त भैँसी नपाल्न हुनुहुन्छ, तर म मानिनँ के। अब बुढाबुढी भएपछि आफूलाई यसो हात खुट्टा चलाउन भैँसी भैँसी गोठ घर, अब मकै छरिएछ तरकारी लगाइएछ खेता हेर्न जान एउटा भैँसी सकन्जेल यहाँ घाँसको दुःख पनि छैन। काम गर्ने मान्छे जति पाइन्छन्, यति राम्रो ठाउँ छिमेकी भएको त ठाउँै छैन। अन्त
भनेपछि काम गर्ने मान्छे पनि पाउँछ नि,
काम गर्ने मान्छे जतिखेर भन्यो उतिखेरै पाइन्छ।
तलब त दिएर राख्नु भएको छ मान्छे।
तलब हामीले निजा राखेका छैनौँ, दिनदिनै बोलानी पाइन्छन्। अब आज घाँस काट्छन्, काम गर्छन्, भोलि नबोलाएर पर्सि बोलानी पाइन्छन्, जुन दिन खोज्यो त्यही दिन पाइन्छ। बाबुहरूले त घर निजा राख्ने भनेका छन्। अब निजा बस्नभन्दा आफ्ना आफ्ना परिवार छोराछोरी भएका अब बजारका ठाउँमा बरु पाउँछ, यहाँ घर गाउँमा त्यस्तो निजा बस्ने मान्छे पाइन्नन्। हामीले बाहिरका बजारका ल्याएर राख्न मन मानेन क्या। फेरि कोही कस्ता हुन्छन्, कोही कस्ता हुन्छन्। ए घर गाउँका आफ्ना दिदी बहिनी चिनेका बोला हाँसो खेलो घाँस काटो यताउति, अनि फेरि अर्का दिन बोलाए हुन्छ। त्यही भएर हामीले महिनावारी कति दिन चाहिन्छ उतिखेरै बोलाउँछौँ। घर बस्न बरु यहाँ अब आफ्ना आफ्ना परिवार छन्, छोराछोरी छन्, त्यति पाउन्न।
बाँकी घर त भर्खर सबै फिनिसिङ गर्दा भर्खर सकियो होला होइन?
अनि भर्खरै सकियो यो।
कति कति जति खर्च भयो यो घर बनाउनु?
त्यो अब क्लियर हिसाब किताब त पशुपति बाबुलाई थाहा होला। त्यो 1 करोड वरिपरि कता छ, त्यस्तै यहीँ खर्च भएको छ घरमा।
1 करोडको घर मजाले ठड्याएका छन् छोराहरूले।
यहाँ बाबुले ठड्याएका छन्।
यहाँ यो ठाउँको त सबभन्दा ठुलो हो कि क्या है? मैले यसो हेरेँ वरिपरि पनि सबभन्दा ठुलो घर चाहिँ यही लाग्यो मलाई।
अनि अरूहरूले त्यसै भन्छन् के अरे, आफूले त त्यस्तो त लाग्दैन, अरूहरूले चाहिँ ठुलो घर छ भनेर भन्छन् बरु,
भनेपछि यहाँको यो एरियाको सबभन्दा ठुलो घर भन्छन् अरूले पनि।
अरूले त्यसै भन्छन्।
हजुर देख्छ ठुलो छ, दाजुभाइ दुईवटा मिले, दुईवटाले बनाए, दुईवटा छोराहरू बुहारीहरू आउँदा बस्न नाति नातिना रमाइलो। अब उनीहरू पनि सधैँ उमेरका कहाँ हुन्छन् र उमेर घट्दै जान्छ। छोराछोरी पढेर भ्यासी उनलाई काठमाडौँमा नेपालगञ्जमा पोखरा राखेर नि छोरा बुहारी आएर घर बस्न ठिक हुन्छ नि। त्यही सोचाइले बाबुहरूले घर चाहिन्छ बुवा आमालाई पनि घर गाउँमा बस्न। हामी त बाहिर गएर बुवा त सक्नुहुन्छ, म सक्दिनँ बाबु। म नाति नातिना देख्न हर्र आउँछन्, जाने देख्ने एक महिना 15 दिनभन्दा म बाहिर गएर बस्न सक्दिनँ। अहिले फेरि यत्तिकै हिँड्दा डुल्दा ठुलो भएर नि भएन, अब भातै पकाउन सकिएन भने त जान पर्यो। तर सक्ता जेल यहीँ रमाइलो, यहीँ राम्रो, यता ठुलो गाउँ छ, सबै दिदी बहिनी रमाइलो। यहाँ अत्यारो ल्याउँदैन, बाहिर गएर त कोठा बसेको चिन्नु जान्नु कसैलाई छैन, आफ्ना नाति नातिना र छोराछोरीलाई मात्रै हो। सन्च कोठाभित्र बस्यो, उता हेर्नु पनि छैन उता हेर्नु पनि छैन, आफूले नचिनेका मान्छेसँग त्यति रङ्ग रमाइलो मन त्यति खुसी हुन्न नि। यहीँ रमाइलो, यस्तो खुल्ला बसेका हामी त कोठा बसेर तरकारी लाउने ठाउँ छैन, हामीले बजारको तरकारी अहिलेसम्म खाएको छैनौँ।
थाहा छैन है।
छोरा बुहारी छोरीहरू आम्दानी झोला लैजान्छन्। बाबु पेलेङमा काठमाडौँतिरबाट आइरहेको छन्, कार्यक्रम पर्दा आइरहेको थिए। अहिले भने कोरोनाले च्याप्पै कार्यक्रम नै छैनन्। बाबु आउँदा काठमाडौँतिर नि पेलेङमा नि लान पाउँछ, लान्छन्। हामीले दाल किन्छौँ, अरू तरकारी केही किन्दैनौँ।
मैले सोध्न खोजेको जस्तो कहिलेकाहीँ हुन्छ नि, अब तपाईँहरू दुईजना मात्रै हुने, छोराछोरी यत्र थिए, कहिलेकाहीँ चाहिँ छोराछोरी पनि साथमै भइदिए हुन्थ्यो जस्तो हुन्छ कि हुन्न?
त्यस्तो त हुन्छ बाबु। अब त्यस्तो अब हामीले जन्मायौँ, पढायौँ, बढायौँ, हुर्कायौँ, अब छोराछोरीलाई चर्न पठाउन पर्यो। हामीले साथै राखिराखेर त भएन, उनको जिन्दगी काट्न पर्यो, परिवार पाल्न पर्यो, कमाउन पर्यो, छोराछोरीलाई नि रमाउन पर्यो। त्यही भएर त्यस्तो मना हुन्छ। सन्च बिसन्च फोन गरेपछि आउँछन्। दुईटी छोरी यहीँ नजिकै छन्, यसो हाम्रो टाउको दुख्यो भने आइहाल्छन्, त्यही बाँडखोला छन्। त्यही भएर यहाँ राखेर बुहारी राख्छौँ घर, बुहारीहरूले पनि त्यही भात पकाउने काम हो, तिनलाई त्यही नै गाह्रो हुन्छ। बाहिरका ठाउँ मान्छे पाइन्छन् नि, फेरि यहाँ त पाइन्नन्, पकाउन पर्यो। त्यही भएर अब बुहारीलाई घर डाकौँ भने छोरा भोकै हुन्छन्, पकाएर छोराका मायाले राख्नै भएन, नाति नातिनाको भविष्य बिगार्दिन नि भएन।
छोराको मायाले नै बुहारी राख्न सकेन।
हामी त यत्तिकै हिँड्दा डुल्दा पकाएर खान सकेका छौँ, नसक्दा हेलो भनेपछि तुरुन्तै छोराहरू आइहाल्छन्, लैहाल्छन्, छोरीहरू आउँछन्। अति नाति नातिनाको भविष्य बिगारेर हामीले दुःख भयो, हामीसँग बस घर आओ भनेर भन्दिनौँ।
लुबिनाले नि गीत गाउन थालिन्।
लुबिनाले एकदम राम्रो, अहिले हेर्नु त कस्तो राम्रो बाबा कलाकार भएपछि छोरी बाबुले त गाउँछ अलिअलि।
सबै कलाकार हुने भयो अब।
कलाकार त अब क्यार्छन् आफ्ना, मेरा छोराको त गला कला सबै भयो, फेरि नाति नातिनाको अब बाबा कलाकार हुने बित्तिकै छोराछोरी सबै हुन्छन् भन्नु पनि छैन, तिनले पनि जान्न पर्यो नि। डक्टर हुन कति बुद्धि अपनाएर पढ्न पर्यो, कलाकार हुन त्यति अपनाएर दिमाग खियाएर अनि कलाकार बल्ल कलाकारलाई सुख छैन नि, होइन त? अति नाति नातिनाले फेरि त्यस्तो सक्न क्यार्छन्, पढ्न नि पर्यो, आफ्नो लाइन छोड्न भएन। तर अब बाबा कलाकार भएपछि तिनीहरूलाई नि रङ्ग रमाइलो हुन्छ, हौकम गाली गर्न हामीले पाइएन, आफ्नो खुसी लागेको गर्छन्। तर जागिर खाँदै कलाकार हुँदै अरे नि हुन्छ, केटाकेटीले सके जाने। अहिलेका केटाकेटीलाई बोल्न हुन्न, हामीले बरु हौकम नि गाली गर्ने अरेर घरै बसेर पढायौँ बढायौँ। अहिलेकालाई त ओहो खुवाउनै सकिन्न।
पहिला त जे खायो भने नि एकचोटि गाली गरेपछि खाइहाल्थ्यो है,
यहाँ हाम्रा छोराछोरीले त खाइहाल्थे दियो त घाँस काट्थे, यहाँबाट ज्योति बोर्डिङ भन्ने स्याङ्जा हो, झोला बोकेर गाडी थिएनन्, घाँस काटेर अनि झोला बोकेर त्यति किताब बोकेर हाँसी हाँसी नमस्ते आमा नमस्ते बुवा हामी गयौँ भन्थे, नमस्ते गर्दै आउँथे। त्यस्ता ज्ञानी पहिलाका जमानाका नि हाम्रा छोराछोरी एकदम ज्ञानी।
हरेक दिन नमस्ते गर्ने।
जाँदा नमस्ते मम्मी भने, आउँदा नमस्ते भने, आए खाजा खाए अनि घाँस काटे। त्यस्तो डाँड मान्ने गर्ने केही होइन। अहिलेकालाई त खुवाउनै सकिन्न,
अब यो खुवाउनै नसकिने,
खाइदिए ठुलो काम भयो, खुवाउनै नसकिने। ए बा बुहारीले भात खुवाएर भ्यासी त मलाई त घाँस डोको बोकेर ल्याइदिए जस्तो हुन्छ। त्यस्तो छ अहिलेका छोराछोरीलाई खुवाउनै गाह्रो छ।
त्यही भएर नि हो,
अनि क्यारेर घर राख्नुहुन्छ बुहारी, गाह्रो छ
गाह्रो छ आमा। अब मैले जस्तो छोराको प्रगतिको कुरा जोडेँ, अलिकति विगतका कुरा जोडौँ न। छोराले कतिपय गीत तपाईँलाई समर्पित गरेर पनि गाउनुभएको छ, आमाको नाममा गरे नामका गीतहरू आमालाई समर्पित गरेर। ती गीतहरू सुन्दाखेरि कता कता साँच्चीकै मेरो छोराले मेरै लागि गाए जस्तो हुन्छ कि?
हुन्छ बाउ, आफ्नै लागि जस्तो हुन्छ। कस्तो मना गर्ने घर पर्दा नि गाम्छन्। अब सानैदेखिका दुःखका सुखका कुरा बाबा आमाका बुझेर त्यस्ता गीत नि जुराएर कति गाहन्, कति मन छिन्न हुन्छ। मेरो छोरो कति ज्ञानी, त्यस्तो बच्चाका कुरा नि सम्झेका भने जस्तो लाग्छ, त्यस्तो हुन्छ।
कहिले कहिले त्यस्तो क्षण छ छोरा नआएर चाडपर्वै खल्लो भएको?
हजुर
छोरो नआएर जस्तो छोरा विदेशतिर गएर चाडपर्वै खल्लो भएको क्षणहरू छ त्यस्तो?
छोरा हाम्रा पाँचवटै छोराछोरी विदेश कोही गएनन्, यहीँ छन् चाडबाड।
होइन, गीत सङ्गीतमा हुन्छ नि कलाकार बनेर नि पशुपति दाई गयो होला नि त कतिपय देशहरूमा दसैँ तिहारतिर, त्यस्तो बेलामा चाहिँ कहिलेकाहीँ नेपाल नआएको, गीत सङ्गीतमै उतै हराएको या मतलब गाउन गएको त्यस्तो क्षणहरू छ चाडपर्वमा?
होइन बाबु उतै हराउँछन्, आउन्नन् जस्तो त मलाई लाग्दै लाग्दैन। अह कति लाग्दैन, बाबु बस्नै चाहन्नन्, नेपालमै मन पराउँछन्। त्यसो भएर छोराकै मन जस्तो आफ्नो मन ढुक्क आफ्नो छोराछोरीको बानी बेहोरा त बुझिन्छ नि। अह हाम्रा छोराहरूलाई नेपाल जस्तो रमाइलो र राम्रो कहीँ मान्दैनन्। बाबु विदेश गएर बस्लान्, उतै हराउलान्, घर आउन्नन् कि भन्ने त मलाई त शङ्का पनि लाग्दै लाग्दैन, कति लाग्दैन।
लाग्दैन। कस्तो कस्तो माया हो नि त यो छोराछोरीले गरेको आमाप्रति बाबाप्रतिको माया। कहिलेकाहीँ छोराले किनेका लुगाहरू हुन्छ नि बा, छोराले ल्याइदिएका उपहारहरूले चाहिँ ओहो हिजो मैले छोरालाई किनेको थिएँ, आज छोराले मलाई किन्ने भयो भन्ने हुन्छ कि हुन्न?
ए त्यो हुन्छ, त्यो हुन्छ। किन भन्दाखेरिमा अब मैले किन्थेँ भने बाबुले किनेर ल्याइदिन्छन्, त्यो हुन्छ। त्यसमा चाहिँ एकदम खुसी पनि लाग्छ।
पहिला पहिलाका क्षणहरू सम्झिनुहोस् न, कतिको सहज थियो, कतिको सम्पन्न परिवार हो तपाईँहरू?
हाम्रो परिवार त पुरानो खानदानै हो, पहिला पनि सम्पन्नै हो र अहिले पनि त्यस्तो छैन सम्पन्न, त अहिले पनि सम्पन्नै छ, पहिला पनि सम्पन्नै हो।
अब मैले अर्को कुरा, जस्तो अहिले जुन रूपमा तपाईँहरू पारिवारिक अवस्थाबाट जति सहजमा हुनुहुन्छ, जति सरल रूपमा छोराहरूले तपाईँलाई साथ दिनुभएको छ, अहिले जुन रूपमा विदेशिनी या गाउँ छोड्ने यो चलन छ नि, यो चलनलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ बुवा?
विदेशिनी कुरो के छ भन्दाखेरिमा बाहिर जाने विदेशिनी चलन त त्यति मैले उपयुक्त राम्रो मान्दिनँ। किन भन्दाखेरिमा तपाईँको चाहिँ नेपालमै काम गरेर नेपालमै काम गरेर यहाँ सिप सिकेर राम्रोसँग गऱ्यो भने नेपालमा मान्छे नभएको होइन, तर के छ भने थिरता पनि भएन नेपालमा। त्यो हुँदाखेरिमा अनि पछि गएर मान्छेलाई रोजगार जति हुनुपर्ने हो त्यति नभएको हुँदाखेरिमा मान्छे धेरै विदेशिएका छन् र विदेशमा गइसकेपछि उहाँ दुःख पाउँदाखेरिमा त नेपालै आएर पनि विदेशमा जब दुःख पाएका छन् ती मान्छेले नेपालमा आएर राम्रो प्रगति गरेको चाहिँ सुन्नमा नि आउँछ, यसो केही देखेको छु।
जस्तै मैले सोध्न खोजेको चाहिँ, जस्तो छोराले एक समय एउटा गीतबाट चाहिँ गीत सङ्गीतमा देखिएको विकृतिको धावा बोल्नु भएको थियो, लुट्न सके लुटकान्छ। त्यो गीतले भने जस्तै अहिले गीत सङ्गीतको अवस्था भन्दा पनि यो राजनीतिक अवस्था ठ्याक्कै भ्रष्टाचार विकृतिले थलिएको छ। कहिलेकाहीँ छोराले गाएको त्यो गीत चाहिँ सही हो जस्तो लाग्दैन,
ए त्यो त एकदम सही जस्तो लाग्छ। म त अहिले किन भन्दाखेरि म पहिला शिक्षामा सुब्बा जारी खाएको हुँ। भ्रष्टाचार भनेपछि मलाई मन पर्दै नपर्ने। मैले अहिलेसम्म चाहिँ कुनै काम गर्दा नि यो भ्रष्टाचार भन्ने कुरो मलाई पटक्कै मन पर्दै पर्दैन। र त्यो गीत पनि के छ भन्दा देशमा जे जे भएको छ त्यसअनुसार नै गीत निकालेको जस्तो लाग्छ र त्यो हुँदाखेरिमा त्यो गीत चाहिँ मलाई मनपर्छ।
तर ब्यान्ड गर्दै त्यो बेला होइन।
त्यो बेलामा बिहान के छ भन्दाखेरिमा अब चाहिँ एउटा कलाकारले त्यति गीत निकालेको थियो, अब किन बिहान गर्नुपर्ने हो, बिहान गर्न नपर्ने हो, त्यसलाई चाहिँ अब चाहिँ ठुलो चाहिँ जस्तो बनाएर बिहान गरे, त्यो नगर्नुपर्ने थियो। पछि चाहिँ अब त्यसो गर्न नहुने, किन भन्दाखेरिमा अब देशमा त भ्रष्टाचार भइरहेछ, अन्याय अत्याचार भइरहेछ, जे जे भएको छ त्यो निकालेको छ नि त्यहाँ, त्यो हुँदाखेरिमा बिहान गर्न नपर्ने जस्तो लाग्छ मलाई।
अब अन्तिममा पनि छौँ, घरको कुरा अनि घरभित्रका पारिवारिक जीवनको कुरा पनि जोड्यौँ। कुनै त्यस्तो चिजको अभाव महसुस हुन्छ मम्मी, जुन चिज सधैँ साथमा भइदियो हुन्थ्यो भन्ने कुनै त्यस्तो छ?
त्यस्तो अभाव हामीलाई केही पनि छैन। देवरहरू हुनुहुन्छ, दिदीबहिनी छौँ, यहीँ रमाइलो छ। त्यस्तो अभाव हामीलाई केही छैन, केही छैन।
केही छैन है। छोरालाई केही सन्देश पठाउनुहुन्छ? यो भिडियो हेरिरहनु भयो होला पक्कै,
अब भिडियो हेरिरहेको छौँ, भिडियो कल गरेर बोल्छौँ। अब
जस्तो यो अन्तर्वार्ता हेरिराख्नु भयो होला नि त तपाईँको छोराले पक्कै यति बेला पशुपति दाईलाई या भाउजूलाई केही सन्देश छोड्नु छ भने छोडिदिनुहोस्।
हेरिरहेको छौँ, भिडियो कल गर्छौँ। त्यस्तो खासै केही छैन।
केही छैन? केही छ बुवाको चाहिँ भन्नुपर्ने पशुपति दाईलाई यति बेला यहाँबाट?
ए यहाँबाट त पशु बाबुले चाहिँ आफूले चालेका कदमहरू चाहिँ जे जे आँटेका छन् त्यो पूर्ण होस्, उहाँलाई चाहिँ मनमा चिन्ता केही पनि नपरोस्, उहाँले सोचेको कुरा चाहिँ बाबुले सोचेको कुरा चाहिँ पुरा हुन् र चिन्ता पटक्कै नहोस्, बाबु सब परिवार निकै राम्रो होस् भन्ने चाहिँ म शुभकामना
भगवान्का कृपाले र हाम्रा आशीर्वादले, हाम्रा बुवा आमाका आशीर्वादले चञ्चला श्री होस्, राम्रो होस्, उनका मनले आँटेको पुगोस्, सबै खुसी फक्रेका फुल झैँ फुलबारीमा रमाइराखेका छन्। भगवान्का कृपाले र हाम्रा आशीर्वादले सबै आँटेको पुगोस्, राम्रो होस्, त्यही।
त्यही भन्नुहुन्छ। हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो बुवा मम्मी दुवैजनालाई धन्यवाद छ है।
हुन्छ। तपाईँहरूलाई अनि तपाईँको हाम्रो चाहिँ यो च्यानललाई चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ
धन्यवाद भन्नुहुन्छ।
धन्यवाद म व्यक्त गर्न चाहन्छु।
हस्, हुन्छ, हजुर।
हवस् बाबु, बाबु कलाकार थिए, अहिले बाबुहरूलाई यसरी आफ्ना घरमा कहाँ कहाँबाट खोज्दै खोज्दै आउनुभयो, देख्न पाइयो, एकदम गौरव ला, भार जत्रो छाती भयो, कति खुसी ला। बाबुहरूलाई धेरै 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 धन्यवाद छ। हामी एकदम खुसी लाग्यो बाबु, धेरै धेरै धन्यवाद।